थोरै कुराकानी गरौँ, के छ आजको माहौलको विषयमा भनिदिनुहोस्।
एकदम राम्रो, उत्साहपूर्वक छ, राम्रो छ। सबैले सरकारको सहिलोसँग दर्शन गर्न पाएछ। सबैले अब राजाको जय जयकार गरेका छन्। अब राजा चाँडै ल्याउनुपर्छ भन्ने धारणा राखेका छन्। अब बिस्तारै हेर्दै जाउँ के हुन्छ। म पूर्व एसएसपी दीपक रञ्जित।
आजको यो मानिसहरूको सहभागितालाई कसरी हेर्नुहुन्छ?
अहिले उत्साहपूर्वक छ, राम्रो, कम त छैन, बढेकै छ, कम भएको छैन, राम्रै छ, माहौल राम्रै छ। अब बिस्तारै हुँदै जान्छन् सबै।
धन्यवाद छ।
Thank you.
आज पूर्वराजा ज्ञानेन्द्र शाहको 79औं जन्म जयन्ती होइन, भव्यताका साथ मनाइरहेको छ। तपाईँ नै आउनु भएको छ, कसरी तयारी भइरहेछ यो कुरा सबै कुराहरू?
सर्वप्रथम त भाइले जुन पूर्व राजा भन्ने त्यसैमा चित्त बुझेन मलाई है। राजा भनेको कहिले पनि पूर्व हुँदैन, राजा भनेको राजै हुन्छ। त्यसमाथि पनि आज लगभग 6-7 वर्ष पश्चात काठमाडौँमा आफ्नै दरबारमा आफ्नै घरमा जनतालाई बोलाएर श्रीपाद महाराज राज सरकारले आफ्नो जन्मोत्सवको अवसरमा चाहिँ यति जनतालाई सुविधा पुर्याउनु भनेको धेरै ठुलो कुरा हो, जसको लागि म श्रीपाद महाराज राजप्रति कोटि कोटि नमन व्यक्त गर्न चाहन्छु। र साथसाथै जुन आज तपाईँहरूले पनि देखिराख्नु भएको छ, यहाँ हर्षोल्लासका साथ श्रीपाद महाराज राज ज्ञानेन्द्र वीर साथी सरकारको 79औं जन्म जयन्ती मनाइराख्नु भएको छ। र यो
यसको विधिवत कार्यक्रम कस्तो हुन्छ तपाईँलाई थाहा छ नि? यहाँ पूजा आजादेखि लिएर के के हुन्छ?
अब यो विधिवत कार्यक्रम भन्दाखेरि अब खास भन्नु पर्दाखेरि आज गतेको हो 23 गते श्रीपाद महाराज राज सरकार जन्मिएको हाम्रो साउन कृष्ण पञ्चमीको दिनमा, त्यसै गरी हितेन्द्र सरकार साउन कृष्ण षष्ठी, बाजे र नाति एक दिनको मात्रै फरक हो। र जुन आज उहाँले जन्मोत्सवको रूपमा जुन यो बाहिरी तवरले यो मूल समारोह समिति बनाएर पूजा गर्ने भिन्नै हो, तर यहाँ चाहिँ राजपुरोहितबाट आज पनि विधिवत रूपमा यहाँ अब हवन गरेर पूजा गर्छन्। त्यसै गरी अब पञ्चमीको दिनमा जुन राजाको मुख्य तिथिको दिनमा पनि त्यसै गरी चाहिँ यहाँ हवन गरेर पूजाआजा गर्छन् भने पहिला पहिला चाहिँ सरकारहरू जन्मोत्सवको अवसरमा विभिन्न मठ मन्दिरहरूमा पनि सवारी हुने प्रचलन चाहिँ यो 64 सालपछि हट्दै गएको हो। र मेरो कामना चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सरकारलाई तपाईँको यो टेलिभिजन मार्फत चाहिँ उहाँले पुनः एकचोटि फेरि यो हाम्रो जन्मोत्सवको पावन अवसरमा जुन अब हामीले 23 गते मनायौँ, हुन त अब कृष्ण पक्ष पञ्चमीको दिनमा उहाँको जन्मोत्सवको अवसर पारेर चाहिँ उहाँ अब जस्तै विभिन्न ठाउँ जस्तै पशुपति, तलेजु यो अहिले शक्ति आर्जन गरेर यो राजकाल समाज भने चाहिँ धेरै राम्रो होला जस्तो मलाई लाग्छ।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हामी यहाँको अवस्था देखाइरहेका छौँ। मानिसहरू उत्साहजनक भिडभाड देख्न सकिन्छ। सर्वसाधारण नागरिकहरूको अन्य विभिन्न सङ्घ सङ्गठनबाट तथा विभिन्न राजनीतिक दलहरूबाट पनि मानिसहरू आउनु भएको छ। विभिन्न तह तबकाका मानिसहरू, विभिन्न समूहका मानिसहरू विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुहुन्छ। हरेक धर्म, हरेक जात, हरेक वर्गका मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ। हातमा फुलको गुच्छा छँदैछ र अन्य विविध यहाँ चाहिँ पूजाआजाका सामग्रीहरू पनि।
काठमाडौँ ललितपुर भक्तपुरको यो 33 कोटी देवी देवताको सबै ठाउँमा पूजा गरेको यो नेवारी कल्चरको चाहिँ यो समय बजी हाम्रो चाहिँ सगुन हो। यहाँ अन्डाहरू छ, यो रक्सी, यो कोटा भन्छ हाम्रो, यो पूजा गर्ने सबैभन्दा हाम्रो ठुलो। अनि त्यही हुनाले यो सबै ठाउँ पूजा गरेको, सबै ठाउँ मिसा पनि छ, टुक्रा टुक्रा पनि छ, यसरी हामीले राखेको त्यही नै हो हाम्रो। अब
यो लगेर के गर्ने, अब यता लाने हुन्छ कि?
राष्ट्रनायक श्री 5 महाराज सरकारको सुस्वास्थ्य, दीर्घायु, सुशासन चाँडै होस् भनेर हामीले चाहिँ भगवानसँग पुकार गरेर उहाँ राजालाई चाहिँ शक्ति प्रदान होस् र विपक्षीहरूलाई पनि एउटा सद्बुद्धि आओस्, हिन्दू राष्ट्र राज संस्था होस् भन्ने चाहिँ सद्बुद्धि आओस् भनेर हामीले चाहिँ यो पूजा गरेर अनि प्रसाद चाहिँ सगुन सहितै सरकारले बाउलीमा अर्पण गरी जिलार गराउन पनि लगाउने हो। यो अहिले पूजा गरेर ल्याएको प्रसाद हो।
यो पूजा चाहिँ गर्नु भएको छैन अहिले? अब के गर्ने त यसलाई?
अब यो राजाको हजुर यो बत्ती बालेर यो ठुलो सुकुन्डा, अब यो सानो सानो सुकुन्डा यसरी बालेर हामीले चाहिँ पूजा गर्ने हो क्या हामीले। अनि पूजा गरेको प्रसाद
सधैँ आउनुहुन्छ तपाईँ प्रत्येक वर्ष?
वर्ष सधैँ छ त यो फोटो मेरो फेसबुकमा टन्नै छ, सबै छ।
हस् हस्, धन्यवाद। यहाँ काठमाडौँ, ललितपुर र भक्तपुरको।
79औं शुभ जन्मोत्सवको पावन अवसरमा सुस्वास्थ्य यसरी हामीले चाहिँ
हस् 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 हस्। यो भक्तपुर, काठमाडौँ, ललितपुरको।
बाबु पत्रकार बुढानीलकण्ठ नगरपालिकाबाट आएको छौँ हामी।
ल गजब।
श्री 5
हस् हस्। बाजा गाजा बजाइएको छ यहाँ, बाजा गाजासहित सम्पूर्ण मानिसहरू उपस्थित हुनुहुन्छ। र निर्मल निवासभित्रको अवस्थाको बारेमा देखाइरहेका छौँ। मानिसहरू लाइनमा लागेर यहाँ चाहिँ राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सवको तथा अधिवेशकहरूबाट आम नेपाली नागरिकहरूबाट शुभकामनाहरू लिइराख्नु भएको अवस्थाहरू छ। हामी यतातिर लागिरहेका छौँ, यहाँ देखाउने प्रयास गर्छौँ त्यहाँ हामी।